4 बजिसकेको छ साथीहरू, अहिले चाहिँ बिस्तारै।
को हुनुहुन्छ हजुर घरमा?
गेट बन्द गरिएको छ, गेट।
गेट सेट बन्द रहेछ।
हजुर।
गेट।
गेट बन्द छ। त्यो मलाई किन हुन? यो त अरू मबाट क्या कि त? रमणो मान्छे क्या कि?
जुन दुईटा उहाँलाई दिनु।
यो रङको। के? पहाडमा गइसक्यो पहाड।
दुई बुढाबुढी एउटै बैतरे भनेर गरे आमा बाबाको।
जाजरकोट पहिला।
आमा बाबाको सफा गर्ने गरे।
हामी खाने उम्बल हामी होइन।
मेरो बोल्दा त्यति नै हामी ती आयो, बालो, पिरो, नुन, मोचो खाम प्यार घर गयो, घर मऱ्यो।
घर मऱ्यो।
दृश्य।
महामारी।
यो त लेक हिँड्ने मान्छेलाई के भन्छ?
हामी त यो हामी त फोटो खिच्दै भिडियो बनाउँदै जाने हो कि
यहाँ पसेर तालसम्म चाहिँ घुमेर एउटा यहाँ स्टेसन हो, अहिले स्टेसन हो।
कला रेस्टुरेन्ट। कति घन्टा? एक घन्टा 45 मिनट जस्तो लाग्छ तालसम्म।
हल्का हल्का मिलाइदिन्छ।
घुम्नु पनि भयो है।
क्यामेराको लेखे त कुदेर ढाकेको छ है। अनि यो एरिया के पारिबुन भनेर चिन्छ, पारिबुन भनेर।
यो हाम्रो
ए, यो प्रयोगमा आउने वन।
वडा छ तिम्रो अर्कोमा।
क्या हो?
चाहिँ हामी घर अगाडि आइसकेका छौँ। एकदमै सुन्दर बस्ती रहेको छ। यति दामी, यति सुन्दर। हामी उता जाजरकोट। सही भयो। त्यो चाहिँ मलाई ठिक लाग्यो। हुने के फुल घुम्न आयो भए। यस्तै गाउँघरको फोटो खिच्दै घुम्दै आएको। अनि यता धारा घुम्न आएको थियौँ। यता गाउँघर राम्रो लाग्यो।
धनराज क्यारी को रे?
त्यो त।
हजुर, हजुर, पानी परेको छ भने।
म चाहिँ हिँड्दैछु बाटोमा, मेरो छाया जाँदैछ।
हाट सिजा।
युट्युब च्यानल के हो तपाईँको? भाइरल त भिन यात्री छ युट्युब च्यानल।
हेलो साथीहरू, अहिले चाहिँ हामी मुगुको यहाँ थुप्रै गाउँहरू घुम्न जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पुल, यसलाई चाहिँ भाइरल पुल भनेर चाहिँ चिनिएको छ। हामी चाहिँ कुन गाउँमा जान्छौँ भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन। म चाहिँ
हामी यो भाइरल पुलबाट धामबाडा र यो
धामबाडा भन्ने गाउँमा जाँदैछौँ। एकदम मुगुकै सबैभन्दा ठुलो गाउँ भनेर चिनिएको छ अरे। हाम्रो सुरेन्द्र सुमन दाई चाहिँ पुरा भ्लगिङ बनाउँदै गइसकेको छ। म चाहिँ अब के भन्ने, अब धामबाडा खोला देख्न सक्नुहुन्छ। हामी कहाँ जाँदैछौँ दाइ? टोलीहरू पुरा अरू फोटोहरू खिचिराखेका छन्, बसिराखेका छन्, इन्जोय गरिराखेका छन्, इन्जोय फिल। यहाँबाट चाहिँ दामी केटीहरू आइरहेको छन् है। त्यो त
भिडियो खिच्ने आएको अघि होइन।
सम्पूर्णलाई नमस्ते। अहिले चाहिँ साँझको ठिक 6 बजिसकेको छ। म चाहिँ यो अहिले कर्णाली प्रदेश मुगु जिल्लाको यो कार्कीबाडा भन्ने गाउँमा छु। यहाँ चाहिँ मैले गाउँहरूमा थोरै भिजिट गरेको थिएँ। यहाँको चाहिँ परम्परागत नै घरहरू रहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ कार्कीबाडा एकदम पुरानो शैली जीवनशैलीमा भएको एउटा पौराणिक गाउँ हो, जुन गाउँबाट हामीले चाहिँ प्रत्यक्ष रूपमा पुरानो जीवनशैली, रहन सहन र संस्कृतिहरू देख्न सक्छौँ। यहाँबाट नजिकै हाम्रो चाहिँ गमगढी बजार पनि यहीँ नजिकै छ, हामीले त्यहाँ देख्न सक्छौँ। हामी चाहिँ खासमा यो कर्णाली प्रदेशका केही जिल्लाहरू चाहिँ घुम्ने प्लान गरेका थियौँ। जुम्ला, कालीकोट, त्यसपछि मुगु भनेर। हामी चाहिँ भोलिको यात्रा चाहिँ रारा हुनेछ। यो कार्कीबाडाबाट तपाईँहरूलाई शुभरात्रि। तपाईँहरू चाहिँ यो बस्तीमा यदि आउन चाहनुहुन्छ भने तपाईँहरू सिधै मुगुको गमगढी, मुगु जिल्लाको सदरमुकाम गमगढीमा आएर सिधै 2 मिनटमा यो गाउँ पुग्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूबाट थोरै म बिदा हुन्छु। हस्, thank you. शुभ रात्रि सबैलाई।
अनि यो एरिया यो हाम्रो
हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै भन्नु पर्दाखेरि राराको यात्रा गर्दैछौँ। हामी राराको यात्राको क्रममा हामी बिच बाटोमा छौँ। सल्ली बजार आर्मी क्याम्पबाट चाहिँ हामी बाइक माथि ल्याउन मिल्दो रहेछ, पार्किङ सुविधा पनि त्यहीँ रहेछ। 150 रुपियाँ बाइक राख्ने पार्किङमा तिरेर अनि यो निकुञ्ज घुम्नको लागि 100 रुपियाँ टिकट तिरेर हामी चाहिँ रारा पुग्दैछौँ।
पश्चिम साउथ
यहाँबाट समथिङ जानलाई 45 मिनट लाग्छ भन्ने कुरो आएको छ। 45 मिनटसम्म चाहिँ पैदल यात्रा गर्नुपर्ने हुन्छ। टोलीहरू अगाडि भक्का भक हिँडिराखेका छन्। ओ my God, यस्तो हिँडाइले त कतिखेर पुग्ने? हुन्छ, हामी रारा पुगेर तपाईँलाई राराको एकदम मनमोहक दृश्य देखाउनेछौँ। Thank you.
Hello, नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ राराको अलिकति माथिबाट। हामी सल्लेरीभन्दा झन्डै 30-35 मिनट हिँडेर यो डाँडामा आइपुगेका छौँ। यो डाँडाको नाम ठ्याक्कै मलाई थाहा भएन। यो घरहरू बनेको छ, नयाँ घरहरू। अनि यहाँनिर दुईवटा टिनको सानो घर छ। प्लस अब अरू ठाउँ पनि राम्रो छ, किनभने यता पुरै चौर छ है। यहाँनिर एउटा सानो खोला छ अनि यो खोलामा चाहिँ पुल पनि बनाइएको छ। हाम्रो दुईजना केटाहरू चाहिँ अगाडि गइसकेका छन्। गाई भन्दा पनि भैँसीको चरीचरण क्षेत्र जस्तो पनि रहेछ यो। अनि हेर्नुहोस् यहाँनिर यो काठको पुल। कति यो बर्खाको समय भएर होला सबैतिर हिलो नै हिलो छ। अनि यहाँनिर हेर्नुहोस् त क्या मजाको ठाउँ छ। पानी पनि एकदमै आफ्नै गतिमा बिस्तारै फ्लो भइरहेछ। अनि पर पर चाहिँ एउटा फैलिएको सानो चिटिक्कको चौर जस्तो। अनि यो बाटो रारा तालसम्म लिने, छेउछाउमा सल्लीका रुखहरू, अति नै बवाल दृश्य छ। केही पहेँलो फुलहरू पनि फुलेको देख्न सकिन्छ चौरमा। अनि यतातिर यस्तो संरचनाहरू छ केही। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त।
यो राराताल यस्तो चेप्टो छ कि कस्तो गोलो आकारमा?
अनि यो चाहिँ भीम। हजुर,
यो राराताल चेप्टो छ कि गोलो आकारमा हो?
त्यो अब त्यहीँ गएपछि थाहा हुन्छ भाइ।
तपाईँ पहिलोपटक आएर थाहा पाउनु भएन यो।
ल नै मलाई पहिला पनि थाहा थियो, तर ठ्याक्कै आकार कस्तो भनिदिउँ होइन तिमीलाई नदेखेसम्म। अहिले भन्यो भने तिमीलाई फेरि कन्फ्युज हुन्छ, त्यहाँ गएर तिमी आफै अनुमान गर्न सक्छौ। बरु यो मोबाइल राख, म पनि भिडियो बनाउँछु यार, मलाई पनि यो भिडियो बनाउन मन लागिसक्यो। अरे राम्रो देखिरहेको छ मलाई, राख, म खिच्छु क्या अब।
कुनबाट खिच्ने? हजुर भइहाल्छ नि। चाहिँ म ठ्याक्कै यो रारातालको बिच सेन्टरमा आएको छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो रारातालको बिच सेन्टर हो जुन तपाईँले देख्न सक्नुहुन्छ। यो विशाल छ राराताल, एकदम विशाल, एकदम ठुलो छ। तर यो घुमेर भ्याउनलाई 2 दिन लाग्छ। तर हामी अहिले घुम्दा घुम्दा बिच सेन्टरमा आएको छौँ। तपाईँले बिच सेन्टरमा थुप्रै किसिमका यहाँका पानीमुनि हुर्किने बिरुवाहरू, वनस्पतिहरू तपाईँले देख्न सक्नुहुन्छ। धेरै ठुला छन्। यहाँ बाटो अप्ठ्यारो छ, यहाँ तालमा खसेला जस्तो छ। तपाईँले यो बिच सेन्टरको भागमा तपाईँले यता पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम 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 फुलहरूको बगैँचाहरू छ। एकदम एकदम बवाल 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 फुलहरूको बगैँचाहरू छ। तपाईँ यता आउनुहोस्, यहाँ चाहिँ एकदम फुलहरू यो चाहिँ अहिले यो फुल फुलिराखेको रहेछ। तपाईँले यो फुल फुल्छ एकदम, यो फुल अलि फुलिराखेको छ, चाहिँ फुल्न बाँकी नै छ। एकदम बवाल देखिन्छ। यहाँबाट यहाँ देखाउँ, यहाँ माछा पनि रहेछन्, एक दुईवटा माछा पनि रहेछन्। रारातालमा माछा देखियो। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो बिचको यो जुन यो विशाल यो जुन ताल देखिराख्नु भएको छ, यो राराताल एकदम विशाल छ, ठुलो छ। घुम्नलाई समथिङ 2 दिन 3 दिन पनि लाग्न सक्छ। मान्छेको हिँडाइमा भर पर्छ। तपाईँले यो तालको बिच सेन्टरमा आउँदाखेरि चाहिँ यो आँखाले चाहिँ यता उता यता हेर्दाखेरि चाहिँ उताको छेउ, यता हेर्दाखेरि यताको छेउ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न ठाउँहरूमा विभिन्न कुना कुनामा चाहिँ भ्यू टावर राखिएको छ। नेपाल सरकारले चाहिँ एकदम चाहिँ भ्यू टावरबाट चाहिँ यो रारालाई अवलोकन गरोस्, रारालाई हेरोस्, रारा पर्यटक आउने पर्यटकहरूलाई चाहिँ एकदम विशाल होस्। हामी तपाईँहरूको अगाडि हामी भ्यू टावर देखाउँछौँ।
भइगयो क्या मलाई यार, कति कुदाए।
यहाँ भ्यू टावर देखाउँछौँ, यहाँ भ्यू टावर देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ भ्यू टावर, यस्तै भ्यू टावर सयौँ टावरहरू रहेको सम्भावना देखिन्छ। माथिका टप टप माथि टप टप डाँडाहरूमा पनि भ्यू टावर छ। यहाँ नेपाल टेलिकमको टावर हो, त्यो माथि देखिन्छ। यहाँ आउने पर्यटकहरू चाहिँ नेटहरूको सुविधा पाउन् भनेर यहाँ पुरा नेटहरूको पनि सुविधा प्रशस्त मात्रामा गरिएको छ। यहाँ वाइफाईको सुविधा नभए पनि यहाँ 4G को सुविधा छ। तपाईँले आएर सिधै लाइभ हेरेर हेर्न सक्नुहुन्छ। हामी एकैछिनमा तपाईँहरूलाई यहाँको भ्यू टावर, यहाँका कस्ता छन् त भ्यू टावर, भ्यू टावरबाट तपाईँले कस्तो दृश्य हेर्नुहुन्छ, कस्तो देखिन्छ हामी देखाउँछौँ। Come on guys. Fast, fast, fast. एकदम हामी भ्यू टावर देखाउँछौँ। यहाँ थुप्रै फोटोग्राफी पनि आएको देखिएको छ। यहाँ हाम्रो एकजना फोटोग्राफी दाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदम आफ्नो कल्पनात्मक तरिकाले चाहिँ फोटो खिचिराख्नु भएको छ। हामी यहाँ भ्यू टावर हेर्छौँ, हामी माथि टपमा गएर हेर्छौँ। यो भ्यू टावरबाट राराताल चाहिँ कस्तो देखिन्छ तपाईँको सामु, तपाईँलाई एकदम रमणीय, तपाईँको आँखा भिज्ने तरिकाले चाहिँ हामी देखाउँछौँ। तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ। यहाँ टक्क बसेर टक्क चुरोट खाँदै सुर्ती खाँदै तपाईँले यो मनोहर दृश्य देखाउँछ। नवीनजी, त्यहाँबाट सबै ताल देखाउनुहोस्, देखाइहाल्नुहोस्। एकदम देख्न सक्नुहुन्छ। यहाँ ठाउँ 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 ठाउँमा भ्यू टावरहरू छन्, किनकि यहाँ नजिकै यहाँको पानीको सतह नाप्नको लागि यन्त्रहरू पनि जोडिएको छ। यहाँ बत्तीका लाइनहरू पनि आएको छ। यहाँ चाहिँ निकुञ्ज पनि, निकुञ्जको सम्म बत्ती पुगेको छ। यहाँ डाँफे होटल पनि छ। तपाईँले यो होटल आएर खान पनि सक्नुहुन्छ र यहाँ बसेर तपाईँले थुप्रै किसिमका इन्जोय पनि लिन सक्नुहुन्छ। यहाँ चाहिँ हल्लिएको महसुस गुम्बा जस्तो लागिरहेको छ मलाई, किनभने चाहिँ तपाईँलाई हल्लाउनु नलाउनु, यहाँ फोटो खिच्न भिडियो खिच्न त्यस्तो हुन्छ। तपाईँले यो ताल देख्नुभयो होइन, यो तालको बारेमा धेरै कुराहरू तपाईँले देख्नुभयो, हामीले प्रत्यक्ष देखाएका छौँ। तपाईँले हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँले यो ताल घुम्न आउनुहुन्छ भने तपाईँ चाहिँ सिधै मोटर बाटो पक्रिन चाहनुहुन्छ भने तपाईँ चाहिँ सिधै मुगु आउनुपर्ने हुन्छ। मुगुबाट सिधै यहाँ सल्ली बजारबाट सिधै तपाईँले यो पैदल यात्रा गरेर यहाँ चाहिँ राराताल पुग्नुहुन्छ। तपाईँलाई यो रारातालको बारेमा थोरै जानकारी दिएँ। भ्लगिङ अहिले चाहिँ यहीँ म अन्त्य गर्न चाहन्छु। एकछिनपछि पुनः फेरि भ्लगमा जोडिनेछु। हस्, धन्यवाद। खिच्छु र। अहिले चाहिँ ठ्याक्कै म यो ससुराली डाँडामा छु। यो ससुराली डाँडामा चाहिँ यो विकास क्रम जारी रहेछ। यहाँ चाहिँ भ्यू टावर पनि बनाउँछन् होला सायद। एकदम डाँडा काँडाहरू छन्। थुप्रै दाइहरूको चाहिँ पुरा पोजिसन चाहिँ फोटोको पोजिसन चलिराखेको छ। म चाहिँ अहिले टक्क भ्लगिङ सुरु गरिराखेको छु। भर्खर भर्खर चाहिँ भ्लगिङ सुरु गरिराखेको छु। अहिले चाहिँ यो मुगु जिल्लाको गमगढी बजारदेखि हल्का माथि चाहिँ यो ससुराली डाँडा भन्ने आउन सकिन्छ। यहाँबाट तपाईँहरूले सम्पूर्ण एरिया देख्न सक्नुहुन्छ। यो मुगु जिल्लाको सदरमुकामलाई चाहिँ एकदम निहालेर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो गमगढी हो। यहाँबाट चाहिँ थुप्रै गाउँहरू छन्, यता खोलाहरू छन्, त्यसपछि पारि गाउँ छ।
एक तरफ हो सारी दुनिया, एक तरफ हो सूरत तेरी, एक तरफ हो सारी दुनिया, एक तरफ हो सूरत।
15 दिन पूजा भव्य। चैत दसैँ घट थापना पुनीसम्म भव्य पूजा, अघि बन्द हुन्थ्यो।
मैले 36 सालमा पारी पूजादेखि वारी पारी नृत्य हो, यहाँ मैले नृत्यमा ल्याइदिएँ। मैले अब जति गरे पनि आफ्नो पैसाले गरेँ। यो पैसा मैले 5 गुठीको मैले बुझिनँ। बुझ्ने को साहु गोर्खबहादुर मल्ल, पारीको पृथ्वीबहादुर मल्ल, ऊ आफै बुझ्दछ। मलाई त्यो पैसा केही चाहिएन, उनले आफै चलाए आफै खाए। मैले आफ्नो पैसाबाट आफै मैले बिहारेको यो मन्दिर नृत्यमा ल्याएर मैले गरेँ। मैले रोड ड्याम दिएको छु,
जस्तो मन्दिर स्थापनाको लागि हजुरले चाहिँ धेरै दुःख गर्नुभयो।
बहुत गरेँ मैले। अब मेरो सपना कति हो भने एउटा मन्दिर बनाउनु पाएले दुई कालिकामा, त्यो पनि भयो। अब यो सटर बनाउनु पाएले भने पछाडिको कम्पाउन्ड मन्दिरको लियो भने मेरो सपना पुरा। मेरो यतिको उ छ अधुरो, अब अझ अधुरैमा छ।
मन्दिरको कोष बढाउने भन्ने सोच भयो।
हजुर,
मन्दिरको कोष पनि बढाउने पछि।
कोष त मैले 12 लाखमा बनाएको, यो सटर बनाएँ त। सटर बनाउनलाई एक त कहाँ भवनको इन्जिनियर साहब आउनुभयो पहिला 59 57मा हो क्या। इन्जिनियर साहब भन्नुभयो यहाँ त स्रोत छैन, यो म त आफ्नै पैसाले पूजा गरिरहेको छु, अलि न त अलि पेटी हालिदिनु न भनेर। ए गुरु 50-60 हजार होला मसँग। एकजना मान्छे यो रापरबाको राजबहादुर छ नि मल्ल, मैले जाऊ त्यो इन्जिनियर साहब त्यो सपन गरेर त्यो पैसा यो बना पेटी भने त्यो पेटी बनाएँ र अनि मैले त्यो पेटी बनिसकेपछि हामी सूचना टाँगेँ, कालिका मालिका मन्दिरमा कोही घुम्टी बनाउन चाहनुहुन्छ कि भए मन्दिरमा सम्पर्क गर्ने कालिका मालिका भने टाँसा टाँगेँ मैले सूचना आएर अनि 6वटा घुम्टी बनाएँ। मिटिङ राखेँ मैले 200 रुपियाँ मिटिङ है, दुई होइन 50 रुपियाँ, 50 राखेँ पहिला। 6 घुम्टी 300 भयो, बल्ल आम्दानी भयो। मेरो सपनाको 2 लाख हुने, अहिले मैले 11-12 पुर्याएँ मैले यो सटरबाट। पछि बढ्यो, चौरबहादुर मल्ल हुनुभयो त्यो बेला अलि बढ्यो। बढेर मेरो साहबले आफू नयाँ आउँछ बाजे, म यो भत्काउँ 2 महिनामा म तयार गर्छु भनेर भन्नुभयो। मेरो साहबले त भत्काएर अहिले मात्र ठेक्का पाडे, 4 करोड कति हो त भन्नुभयो। अनि अब यो 2 तला छ, पछाडि 3 तला छ।
हेलो साथीहरू, अहिले चाहिँ हामी मुगुको या थुप्रै गाउँहरू घुम्न जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पुल, यसलाई चाहिँ भाइरल पुल भनेर चाहिँ चिनिएको छ। हामी चाहिँ कुन गाउँमा जान्छौँ भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो चाहिँ
यो भाइरल पुलबाट बाडा र यो
धामबाडा भन्ने गाउँमा जाँदैछौँ। एकदम मुगुकै सबैभन्दा ठुलो गाउँ भनेर चिनिएको छ अरे। म सुरेन्द्र सुमन दाई चाहिँ पुरा भ्लगिङ बनाउँदै गइसकेको छ। म चाहिँ अब के भन्ने, अब धामबाडा खोला हेर्न सक्नुहुन्छ। हामी कहाँ जाँदैछौँ दाइ? ठुलोहरू पुरा फोटोहरू खिचिराखेका छन्, बसिराखेका छन्, इन्जोय गरिराखेका छन्, इन्जोय फिल। यहाँबाट चाहिँ दामी केटीहरू आइरहेछन् है।